एकात्मक राज्यबाट सङ्घीयतामा गइसकेपछि स्थानीय तहको सरकारको प्रमुखको नाताले सुरुको अवस्था भएका कारणले केही नियम कानुनहरू बनाउनु पर्ने, अफिसियल वातावरणहरू तयार गर्नुपर्ने यी सबैहरू चुनौती थिए। वास्तवमा पहिलो निर्वाचित स्थानीय तहका पदाधिकारीहरूलाई केही चुनौती पनि थिए, चुनौती सँगसँगै अवसर पनि थिए। त्यो अवसर यसलाई चुनौतीको रूपमा मात्र होइन, अवसरको रूपमा लिनुपर्छ भन्ने हेतुका साथ हामी काम गर्दै गयौँ। मलाई लाग्छ अहिले 460 गाउँपालिकाहरूमा भएका गतिविधिलाई हेर्दै गर्दा छत्रदेव गाउँपालिकाले आफूलाई अब्बल दर्जामा राख्ने गरी काम गर्ने कुरामा हामी कहीँनिर चुकेका छैनौँ र सार्थक ढङ्गबाट अगाडि बढेका छौँ। विकास निर्माणदेखि कानुन बनाउने कुरादेखि व्यवस्थितीकरण गर्ने कुराहरूमा छत्रदेव गाउँपालिकाले आफूलाई अब्बल दर्जाको रूपमा अगाडि बढाएको अवस्था छ।
यहाँहरूले आफै कानुन बनाउने जुन चाहिँ तहमा गएर यहाँहरूले काम गरिरहनुभयो, त्यो क्रममा खास गरेर के कस्ता चुनौती आए त्यो बेलामा?
कतिपय कुरा के थियो भने स्थानीय तह निर्माण भए कर्मचारी व्यवस्थापन गर्नका लागि सङ्घीय सरकार असाध्यै कमजोर अवस्थामा देखियो। कर्मचारी समायोजनको नारा मात्रै बढी घन्कियो र व्यवहारिक रूपमा वैज्ञानिक ढङ्गबाट ल्याउन नसकेको अवस्थामा कानुनको विद्यार्थी समेत नभएको गाउँमा कानुन बनाउने कुरा निकै चुनौती थिए। तर सङ्घीय मामिला मन्त्रालयबाट नमुना कानुन दिएका कुरालाई आधारको रूपमा मानेर आफै अध्ययन गरेर धेरै कानुनहरू अहिले करिब करिब मलाई लाग्छ 5 नम्बर प्रदेशका गाउँपालिकाहरूमध्ये सबैभन्दा बढी कानुनहरू हामीले प्रकाशन गरेका छौँ। बाध्यात्मक परिस्थिति के छ भने प्रदेश कानुन आएपछि सोही अनुसार हुने छ भन्ने जस्ता शब्दावलीहरू राख्नुपर्ने हामीलाई बाध्यकारी अवस्था तुल्याइएको छ। त्यो कुरा के हो भने न प्रदेशले सङ्घले हामीलाई कानुन दिन सक्यो, न प्रदेशले हामीलाई कानुन दिन सक्यो। कानुन बिना हामीले केही पनि नियम कानुन र कार्यविधि बिना हामीले गर्ने कार्य सम्पादनले वैधता नपाउने भएका कारणले ती चुनौतीहरूलाई पार गर्दै असाध्यै राम्रो ढङ्गबाट सिलसिलेवार ढङ्गबाट पहिला विधेयक अधिवेशनहरू गर्ने, विधेयक अधिवेशनबाट कानुनको ऐन बनाउने, ऐनमा टेकेर कार्यविधि र नियमावली बनाएर छत्रदेव गाउँपालिकाले आफूलाई सुव्यवस्थित ढङ्गबाट कानुनको परिधिभित्र कानुनको लक्ष्मण घेरालाई क्रस नगर्ने गरी कार्य सम्पादन गरेका कारणले आज हामी छत्रदेव गाउँपालिकालाई शून्य बेरोजु भएको गाउँपालिका र विकास र आर्थिक र वित्तीय प्रगतिको रूपमा 98% को रूपमा हामीलाई उभ्याउन सफल भएको अवस्था छ। त्यसकारण पनि मलाई के लाग्छ भने अप्ठ्याराहरू थिए, चुनौतीहरू थिए, त्यसलाई सामना गर्दै छत्रदेव गाउँपालिकाले आफूलाई अब्बल दर्जाबाट अगाडि बढाउन कोसिस गरेको अवस्थामा छौँ हामी।
जस्तै यो स्थानीय तह लामो समय एउटा कर्मचारी तन्त्रले नेतृत्व गर्दै आयो, त्यसपछि तपाईँहरू निर्वाचित भएर जनप्रतिनिधि जानुभयो, तर पनि यो कर्मचारी तन्त्रले त्यो स्थानीय तहलाई अझै पनि आत्मसात गरेको छैन, स्थानीय तहको भावनालाई भन्ने सुनिन्छ। के छ यहाँको अनुभव?
म राष्ट्रसेवक कर्मचारीहरूलाई धेरै दोष दिन भन्दा पनि हामी निर्वाचित जनप्रतिनिधि राजनीतिक बोडीले तीलाई परिचालन गर्ने कतिको प्रक्रिया मिलायौँ। मेरोमा असाध्यै व्यवस्थितीकरण गर्ने कुरामा के छ भने मका कर्मचारी जानका लागि एउटा गाउँमा प्राय गरेर मान्छे सेवा सुविधा नपाइने भइसकेपछि जान खोज्दैन, तर त्यसलाई पनि छुट्टै खालको व्यवस्था बनाएर एउटा कानुन बनाएर कानुनभित्र परामर्श खरिद हुन्छ कि उहाँहरूले राख्ने ठाउँ कहाँनिर हुन्छ राखेर हामीले निश्चित इन्सेन्टिभ दिने गरी व्यवस्थापन गऱ्यौँ, जसका कारणले गर्दा उहाँहरूको हाजिरीलाई उहाँको आवर बेसलाई पनि ध्यान दिएर त्यो खालको इन्सेन्टिभ बोनस दिएर कर्मचारीहरूलाई राखेर कार्य सम्पादन गरेका कारणले थोरै कर्मचारीका बीचमा पनि जनप्रतिनिधिहरूको क्रियाशीलताका कारणले त्यो अवरोध आउन नदिइकन हामी काम गरेका छौँ। निश्चित रूपमा तपाईँले भने जस्तै राष्ट्रिय कर्मचारीहरू पठाउने क्रममा राज्यले गरेको जुन ढिलाइ हो, विलम्बता हो, त्यसका कारणले गर्दा अवरोध छ। धेरै स्थानीय तहहरू अगाडि बढ्न सक्ने अवस्थामा छैनन्। हामी सामान्य मान्छेका आधारमा धेरै ठुला निर्णयहरू गर्नुपर्ने, कार्य सम्पादन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त्यहाँबाट सञ्चालन गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि ठुलो बजेटलाई व्यवस्थितीकरण गरेर यसलाई बजेटलाई साँच्चीकै अर्थ मन्त्रालयको बजेट महाशाखाले विनियोजन गर्ने ढङ्गबाट र सङ्घीय सरकारको संसद जसरी चलाउने त्यो ढङ्गबाट जानुपर्ने जुन खालको हाम्रो प्रणाली छ त्यो प्रणालीलाई टेकेर काम गर्दै गर्दा सबल र सक्षम ढङ्गबाट हामी अगाडि बढ्ने प्रयास गऱ्यौँ। फलस्वरूप हामीले केही नमुना कामहरू पनि गऱ्यौँ। अर्काँचीमा मैले तपाईँलाई भन्न चाहन्छु, यो मौका छोपेर के भने छत्रदेव गाउँपालिकाले केही कुराहरू अरूलाई पनि सिकाउने गरी हामीले काम गर्नुपर्छ, छलाङ मार्नुपर्छ। जनताका अपेक्षाहरू धेरै छन्। हिजो जनतासँग भोट माग्दै गर्दा हामीले तमाम क्रियाकलापहरू उहाँहरूले भनेका वचनहरू सबै भुइँमा पोखिन नदिकन सबै हस र हुन्छ भन्यो। हजार हस र हुन्छ भनेका मान्छेहरूले आज हामीले कार्य सम्पादन गर्दाखेरि उहाँहरूको मन छुरी गरी के काम गर्न सकिन्छ भन्यो। स्थानीय सरकारलाई जटिलताहरू छन्। प्रदेश सरकार र सङ्घीय सरकारले जसरी बोलेर सजिलो हुन्छ, स्थानीय सरकार ढोक्दा जसकै ढोका खोल्दा पनि भेटिन्छ, के अरे मूल ढोका खोल्दा पनि भेटिने सरकारले उहाँको इच्छा अनुसार त्यहाँका जनताको भावना अनुसार काम गर्नुपर्ने भएकोले बजेट विनियोजन गर्दा नै हामीले लक्षित वर्गसँग कसरी पुग्न सकिन्छ, समस्या कहाँनिर छ, बजेटको सही सदुपयोग कहाँ दिँदा हुन्छ भन्ने कुरालाई मनन गऱ्यौँ। त्यही अनुसार बजेटलाई पनि व्यवस्थापन गरेका कारणले आज स्थानीय रूपमा हामीले गरेका कार्य सम्पादनहरू र मलाई लाग्छ 5 नम्बर प्रदेश मात्र होइन, 460 गाउँपालिका मध्ये हामीले आफूलाई राम्रोसँग अगाडि बढाउने प्रयत्न गऱ्यौँ र फलस्वरूप यो एक वर्षको अवधिको बजेट र 1.5 वर्षको कार्य सम्पादनलाई हेर्दै गर्दा छत्रदेव गाउँपालिकाले गरेका कामसँग म आफू जनप्रतिनिधि भएको नाताले गर्न चाह्यो र सकियो, इच्छा शक्ति भयो भने हामीले मिहिनेत चाहिँ गर्नुपर्छ। जनप्रतिनिधिहरूले यसलाई आराम गर्ने होइन, विलासितातिर होइन, मैले गाडी किन्छु भन्नेतिर होइन, मैले यहाँको सही थोरै बजेटलाई कसरी सही ढङ्गबाट परिचालन गरेर परिणाम निकाल्न सक्छु भन्ने धेरै ध्येयका साथ अगाडि बढ्दै गर्दा केही प्रेरणामुखी कामहरू गर्यौँ। मलाई तपाईँलाई बताउन चाहन्छु, नेपालको पहिलो खरको छाना मुक्त गाउँपालिका बनाउन हामी सफल भयौँ। त्यो गाउँपालिकाले कसरी यो सम्भव छ भन्ने गर्दै गर्दा 337 घरहरू घर दूरीमा हामीले जस्ता पाता लगायौँ। त्यो जस्ता पाता जिल्ला दर रेट अनुसार खरिद गर्न सकिने अवस्था थिएन। पोलिटिकल्ली हामीले लबिङ गऱ्यौँ, कमिसनका चक्करमा लागेको भए त्यो सम्भव थिएन। हामीले करिब 1000 भन्दा बढी पोलहरू खरिद गऱ्यौँ। त्यो पोल खरिद गर्नु हाम्रो बाध्यता थियो। त्यही 1000 भन्दा बढी पोल खरिद गरेका कारण करिब 1.5 करोड रुपियाँमा हामीले त्यो काम सम्पन्न गरेका कारणले आज विद्युत प्राधिकरणबाट 4 करोड रुपियाँ छत्रदेव गाउँपालिकालाई मैले विनियोजन गराउन सफल भएको छु। हामीले काम गर्दै जाँदा धेरै कुराहरू अगाडि बढायौँ। त्यति मात्र होइन, आज तपाईँले स्थानीय तहहरूले सबै अस्तव्यस्त गराए, जनप्रतिनिधिहरूको ढङ्ग भएन, काम गर्न सकेनन् भन्ने मान्छेहरूलाई साँच्चीकै ओठे जवाफ दिने गरी हामी छत्रदेव गाउँपालिका अगाडि बढेको छ। देशभरिका स्वास्थ्य संस्थामा सिटामल पाइएन भनेर अहङ्कार मचाइरहेको बेलामा छत्रदेव गाउँपालिकाले चौमासिक रूपमा वृद्ध भत्ता सँगसँगै एमबिबिएस डाक्टरसहित हामीले सबै वडामा स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर राख्ने र सबै औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने गरी कार्य सम्पादन गर्यौँ। त्यति मात्र होइन, आज स्थानीय तहहरूले गाडी किन्ने प्रतिस्पर्धा चलेको बेलामा मैले गाडी किन्ने कुरातिर ध्येय दिइनँ। मैले आफूलाई सामान्य एउटा स्कुटीबाट यात्रा गराएर अहिले अर्थ मन्त्रालयबाट एउटा गाडी ल्याएर पुरानो गाडीलाई मर्मत समार गरेर अगाडि बढ्यौँ। त्यति मात्र होइन, मेरो गाउँपालिका स्वास्थ्यका लागि असाध्यै कमजोर अवस्थामा थियो। त्यसलाई व्यवस्थित गर्नका लागि 3वटा एम्बुलेन्स आफूले निर्वाचित भइसकेपछि गाउँपालिकामा 3वटा एम्बुलेन्स हामीले भित्राइसकेको अवस्था छ। यति मात्र हो कि हामीले के गर्न खोज्यौँ भने इच्छा शक्ति भयो, हामीले रात भनेनौँ दिन भनेनौँ, जनताको मत असाध्यै महँगो हुन्छ, यसको तिर्नुपर्छ भन्ने आधारमा काम गर्दै जाँदाखेरि असाध्यै जिम्मेवार भएर अगाडि बढ्दै गर्दाखेरि सबल र सक्षम ढङ्गबाट अगाडि बढेका छौँ। आज तपाईँले हेर्नुभयो भने स्थानीय तहहरूले असाध्यै राम्रो काम गरेका छौँ। त यो वर्ष मात्रै तपाईँलाई म भन्न चाहन्छु, वैकल्पिक ऊर्जाबाट मात्रै करिब 1.5 करोड रुपियाँ हामीले भित्राउन सफल भएका छौँ। स्वास्थ्य मन्त्रालयबाट हामीले करिब 6 करोड रुपियाँ भित्राउन सफल भएका छौँ। त्यति मात्र होइन, विद्युत प्राधिकरणबाट तपाईँले अहिले मैले भनिसकेँ 4 करोड रुपियाँ विद्युत विनियोजन गरेका छौँ। समानीकरण अनुदानमा सङ्घीय सरकारले दिएको बजेटभन्दा डबल बजेट ल्याउन सफल गरेर साँच्चीकै गाउँपालिकाको मुहार गर्ने गरी हामी काम गरेर अगाडि बढ्ने कोसिस गरेका छौँ। गरिब, निमुखा, दलित र तल परेको पिछडिएको वर्गलाई कसका लागि विकास आवश्यकता हो त्यहाँनिर विकास दिनुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानीमा बढी महत्त्व दिनुपर्छ भन्ने आधारमा छत्रदेव गाउँपालिका अगाडि बढेको छ। म आउँदै गर्दा छत्रदेव गाउँपालिका खानेपानीका लागि काकाकुल भएको अवस्थामा सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर करोडौँ रुपियाँका यी प्रोजेक्टहरू हामीले भित्राएका छौँ। त्यसलाई सबल ढङ्गबाट अगाडि बढाउनुपर्छ। हामीसँग निरन्तर रहेका लिफ्टिङ खानेपानीहरू असाध्यै अधुरा अवस्थामा छन्। त्यसलाई सम्पन्न गर्ने गरी हामी प्रदेश र सङ्घीय सरकारबाट तान्न सकिने, समूह कोषबाट कसरी तान्न सकिन्छ, अरू ठाउँबाट कसरी तान्न सकिन्छ, रातो किताबमा विनियोजन भएका प्रदेशका बजेटहरू अहिले अलपत्र परेका छन्। सङ्घीय सरकारले कानुन बनाउन सकेन कि किताबमा बजेट आयो, कार्यान्वयनमा बजेट अल्प अल्प अवस्थामा रहेको अवस्थालाई हामीले स्थानीय तहले गर्न सक्छौँ भनेर प्रत्येक प्रदेशका मन्त्रालयसँग मागपत्र राखेर बजेट त्यहाँबाट तान्न सकिने कुरामा पनि गाउँपालिका अगाडि बढेको छ। सबल ढङ्गबाट गाउँपालिकालाई साँच्चीकै सक्षम रूपमा अगाडि बढाउने गरी मनसा बाचा र कर्मले छत्रदेव गाउँपालिकालाई म त अझ तपाईँलाई बताउन चाहन्छु, 34 बुँदाको प्रतिज्ञा पत्र जनतालाई दिएर निर्वाचित जनप्रतिनिधि भएको नाताले मेरो सिङ्गो टिमले हामी राजनीतिक रूपमा राजनीति गर्दैनौँ। हामीले निर्वाचन जित्दै गर्दा कतिपय मान्छेहरू सूर्यबाट जित्नु भएको छ, कतिपय मान्छेहरू रुखबाट जित्नु भएको छ। अहिले सूर्य भन्न पनि पाइँदैन, रुख भन्न पनि पाइँदैन। आम जनप्रतिनिधि, जनताको जनप्रतिनिधि भएर काम गरेर जाने र 34 बुँदा त्यो अध्यक्षको मात्रै प्रतिज्ञा पत्र होइन, सिङ्गो निर्वाचित टिमले 34 बुँदा 5 वर्षपछि जाँदै गर्दा यी बाचा गरेर आएका थियौँ। हामी घोषणापत्र र प्रतिज्ञा पत्रमा बोलेका कुरा सबै पुरा गऱ्यौँ, अब हामीलाई बिदाई दिनुहोस्, यहाँबाट हामी रवाना हुन्छौँ भनेर हिँड्ने अवस्थाले काम गरेर अगाडि बढेका छौँ। मलाई लाग्छ एउटा पनि शब्द हामीले जुन घोषणापत्र प्रतिज्ञा पत्रमा जारी गरेका कुराहरू सबै पुरा गरेर उदाहरणीय रूपमा काम गरेर कसरी अगाडि बढ्न सकिन्छ भनेर गाउँपालिका अगाडि बढेको छ। हाम्रो नीति तथा कार्यक्रममा राखेका गतिविधिहरूले पनि यो कुरालाई अगाडि बढाएको छ र गर्न सक्छौँ भन्ने कुरालाई हामी तपाईँले हेर्नुभयो भने हाम्रो कार्यपालिकाको बैठक, हाम्रा गाउँसभा अधिवेशनलाई हेर्दै गर्दा पनि यो कुरातिर छत्रदेव गाउँपालिका अगाडि बढेको छ। सबल ढङ्गबाट अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरामा मलाई 1.5 वर्षको अवधिमा निर्वाचित जनप्रतिनिधिसँग इच्छा शक्ति भयो र साँच्चीकै पवित्र ढङ्गबाट यहाँ लोभ मोह नगरिकन सबै कुरा त्यागेर मैले दुधको दुध पानीको पानी पवित्र ढङ्गबाट राज्यको पैसा सही ढङ्गमा सदुपयोग गर्छु भन्दै गर्दाखेरि गर्न सकिँदो रहेछ। राजनीतिक अवरोधहरू आउँछन्। काङ्ग्रेस, एमाले, माओवादी मिलेर सर्वदलीय समिति बन्ने र ठेक्कापट्टामा जान नदिने परम्परा अहिले पनि अवरोधक छ। केही मान्छेहरू मसँग त्यो कुरामा असाध्यै बिताडी हुनुहुन्छ, उहाँहरू रिसाए जस्तो गर्नुभएको छ। त समयले उहाँहरूलाई सही ट्र्याकमा ल्याउँछ। यो पालामा राम्रो भएको थियो भन्ने हुन्छ। म धेरै कुराहरूलाई योजनालाई इभिनिङ मार्फत, ग्लोबल टेन्डर मार्फत अगाडि बढाएको कारणले पनि पवित्र ढङ्गबाट हाम्रो काम भएको छ। स्थानीय सरकारलाई खुल्ला सरकारको रूपमा र पारदर्शी ढङ्गबाट तपाईँले त्यहाँभित्र भएका कामहरू सबै कार्यपालिकाको बैठकबाट अनुमोदन गराएर गर्ने गरेका कारणले पनि हामी अगाडि बढ्न सफल भएका छौँ। सबल ढङ्गबाट छत्रदेव गाउँपालिकालाई अगाडि बढाउँछौँ भन्ने लाग्छ। अहिले कम्पेरेटिभली तुलनात्मक रूपमा हेर्ने हो भने सबै स्थानीय तहहरूले आफूलाई अब्बल दर्जाबाट अर्को गाउँपालिकाले भन्दा मैले किन राम्रो काम गर्न नसक्ने भनेर प्रतिस्पर्धा गरेको अवस्थामा सङ्घीयताको मिठो फल कसैले पाउँदैछ भने स्थानीय तह मार्फत जनताले पाउँदैछन्। अहिले एकले अर्कालाई त्यसले भन्दा मैले कसरी राम्रो गर्ने भन्ने पनि छ। कतिपय मान्छेहरू निर्वाचनमा ठुलो धनराशि खर्च भयो, यो म 5 वर्षमा उठाउनुपर्छ भन्ने ध्येयतिर लाग्यो भने त्यसको पतन यही 5 वर्षमा हुन्छ। धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। जो मान्छेले साँच्चै पवित्र ढङ्गबाट यो 1 रुपियाँ पनि मैले विचलन गर्ने होइन, मैले खुल्ला सरकार आएको अनुभूति गराउनुपर्छ। हिजो साँच्चीकै राष्ट्रसेवक कर्मचारी र राजनीतिक दलहरूको मिलेभगतीमा भएका योजनाहरू अधुरा थिए, कमजोर थिए, त्यहाँभित्र केही अपवित्रता थियो, तै अहिले चाहिँ पवित्रता आयो भनेर सङ्घीयता कार्यान्वयन गर्ने मूल जरो र मूल जगमा पनि स्थानीय सरकार भएका नाताले हामी त्यो गर्नका लागि सबल र सक्षम ढङ्गबाट छत्रदेव गाउँपालिका अर्घाखाँचीले साँच्चीकै देशका 77 जिल्लाका 753 स्थानीय तहलाई साँच्चीकै यसरी काम गर्नुपर्छ भन्ने ध्येयका साथ अगाडि बढ्नका लागि मार्ग प्रशस्त गर्ने गरी अगाडि बढेका छौँ। मलाई यो किन भन्न किन गर्व लाग्छ भने हामीले कार्यान्वयनमा ल्याएका गत वर्षका हाम्रा बजेटहरू अहिले अरू गाउँपालिकाहरूले सिको गरेर ती कुराहरूलाई कार्यान्वयनमा जानुभयो। कतिपय नीति तथा कार्यक्रममा उहाँहरूले के भन्नुभयो भने अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले गरेका कार्यक्रम जस्तै हाम्रो यो वर्षको नीति तथा कार्यक्रममै उहाँहरूले यो कार्यक्रम रहनेछ भनेर आफ्नो नीति तथा कार्यक्रममा त्यो कुरालाई पनि लिपिबद्ध गरेका कारणले पनि हामी सही मार्गबाट रहेछौँ भन्ने कुरालाई उजागर गरेको छ। सङ्घीय सरकार र प्रदेश सरकारले समेत हाम्रा योजनाहरू, हामीले बनाएका योजनाहरू त्यही अनुसारको बजेट विनियोजन गर्ने शीर्षकहरू बनाएका कारणले हामी कोही चुकेका छैनौँ कि भन्ने अनुभूति भएको छ। हामीले पनि सिक्नुपर्ने, गर्नुपर्ने, अझ व्यवस्थितकरण गर्ने कुरामा छत्रदेव गाउँपालिका मनसा वाचा र कर्मले चिन्तन गरेर अगाडि बढेको छ। हामी पनि हेर्दैछौँ अन्यत्र के भएको छ। जर्मनको फिलोसफीबाट, जर्मनको सङ्घीयताबाट कपी गरिएको नेपालको सङ्घीयता त्यहाँका गाउँहरूमा कसरी गरिएको छ। म जर्मनको एउटा गाउँसँग मितेरी लगाएर त्यहाँका कुराहरूलाई कसरी एडप्ट गर्न सकिन्छ, राम्रा कुराहरू कसरी लिन सकिन्छ, हामीले साउथ अफ्रिकाको सङ्घीयताको अवस्था के हो र नेपालको सङ्घीयता कस्तो अवस्थामा छ, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने दिशामा समेत अगाडि बढेको अवस्था हो।
जस्तो कि यो स्थानीय तहलाई जुन बजेट पनि आफै विनियोजन गर्ने, भागभन्डा गर्ने गर्दाखेरि अलिकति त्यहाँ आर्थिक अपारदर्शिता हुन्छ कि भन्ने एउटा चिन्ता र चासो थियो। तपाईँले पारदर्शिताको लागि के गर्नुभयो, कस्ता विधि अवलम्बन गर्नुभयो?
असाध्यै राम्रो प्रश्न सोध्नुभयो। साँच्चीकै हामीसँग आएको बजेटलाई सरलीकरण ढङ्गबाट जनताले कहाँ कति बजेट परेको छ, त्यो बजेट के काममा प्रयोग भएको छ, अझ जनतालाई अहिले चर्को रूपमा उठेको कुरा के हो भने हामीले तिरेको तिरो कहाँ गयो, हामीलाई लगाइएको कर कहाँ छ भनेर सोध्नका लागि मेरो गाउँपालिका, हाम्रो गाउँपालिकामा तपाईँ प्रवेश गर्नुभयो भने यी सबै कुराहरू ऐना जस्तै छर्लङ्ग हुने गरी हामीसँग आएको समानीकरणमा आएको बजेट यति, सशर्तमा आएको बजेट यति, यो बजेटबाट कार्यान्वयनमा गएको यो यति भनेर हामीले हाम्रो मन्त्रालयले जसरी रातो पुस्तक प्रकाशन गर्छ, बजेट पुस्तिका प्रकाशन गरेर उपभोक्तालाई सुसूचित पारेर यो बजेट यति हो, तिम्रो टोलमा आएको बजेट, अब तिमीले मलाई क्वेसन सोध्ने होइन, तिम्रो बाटोमा तिम्रो खानेपानीमा हामीले रु 5 लाख छुट्याएका छौँ भने 5 लाखको काम भयो कि भएन खबरदारी गर्ने तिम्रो पनि दायित्व हो भनेर हामीले जनतालाई सुसूचित गराएका छौँ। यो गर्दै गर्दा 5 लाखको काम त अझै पुगेन भनेर जनता आउने अवस्था सिर्जना गरेका कारणले गर्दा पनि मलाई लाग्छ पारदर्शी ढङ्गबाट, सबल र सक्षम ढङ्गबाट अगाडि बढ्नलाई बजेट विचलन हुने अवस्थामा छैन। बजेटलाई सही ढङ्गबाट सदुपयोग गर्ने गरी स्थानीय तहको रूपमा हामीले काम गरेको जस्तो मलाई महसुस छ।
जस्तो तपाईँले आफ्नो गाउँपालिकामा त्यस्तो कुनै नमुना योग्य अथवा त्यस्तो कुनै ड्रिम प्रोजेक्ट छन्?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। म एक दुईटा केही कुराहरू म हुने खानेप्रति मेरा नजर छैनन्। अहिले छत्रदेव गाउँपालिकाको कार्यपालिकाको निर्णय के हो भने दलित, गरिब र निमुखा जनताहरूप्रति कता जान सके, तिनलाई माथि उठाउनका लागि के गर्न सकिन्छ। जस्तै 1147 दलित घरहरूमा हामी सोलर बत्ती फिट गर्ने, के का लागि भने तिमी उज्यालोतिर आऊ है, तिमी अँध्यारोमा होइन, तिमी हुने खानेसित तिमी पनि कमजोर छैनौ भन्ने हेतु गराउने गरी हामी त्यो गर्दैछौँ। त्यति मात्र होइन, आज गाउँमा पीडामा बसेका मान्छेहरूलाई मेटालिक चुलो दिएर धुवारहित चुलो हामीले निःशुल्क वैकल्पिक ऊर्जाबाट गाउँपालिकाको 1 रुपियाँ पनि यी बजेटमा हामी लगाएका छैनौँ। मेटालिक चुलोलाई ल्याएर उहाँहरूको घर घरमा वितरण गर्ने र उहाँहरूलाई के भन्ने भने हामी केही न केही हिजो ग्यास चुलो बाल्नेका ठाउँमा हाम्रो पनि मेटालिक चुलो छ भन्ने गराएर तिनलाई अगाडि बढाउने, तलको मान्छेलाई माथि उठाइयो र समाजलाई एउटा खालको समदूरीमा ल्याउन सकियो भने त्यही हो समाजवादको कुरा गर्नेहरू, साम्यवादको कुरा गरे पनि समाजवादको कुरा गरे पनि भावनामा बगेर मात्र हुन, व्यवहारमा उतार्ने गरी काम गर्ने गरी हामी योजना बनाएका छौँ। मेरो ड्रिम के छ भने तपाईँले भने जस्तै छत्रदेव गाउँपालिकालाई 5 वर्षमा केही कुरा गर्न सकिँदो रहेछ, यो जगमा टेकेर अब आउने।
जनप्रतिनिधिहरूले थप इँटा थप्दै गर्दा हाम्रो साँच्चीकै त्यो छत्रदेव गाउँपालिकालाई नेपालकै नमुना गाउँपालिका बनाउने गरी अगाडि बढ्ने परिस्थितिमा हामीले लगेका छौँ। मैले अहिले मार्ग प्रशस्त गर्ने र 5 वर्षपछि आउने मान्छेलाई सहजीकरण गर्ने गरी काम गरेको छु। कुन पार्टीकोले जित्छ, कुन उम्मेद्वारले जित्छ त्यो मेरो अहिले चासोको विषय छैन, तर मैले बनाएको डिपिसी, मैले बनाएको जग बलियो बनाएर छोडेँ भने त्यसमा थपिने इँटाहरू भत्कने छैनन् र यो गाउँपालिका नमुना बन्नेछ। त्यो योजनाका साथ, त्यो भावनाका साथ अगाडि बढेका छौँ। गरिब र निर्मुखप्रति केन्द्रीकृत भएर साँच्चै त्यहाँ छत्रदेवलाई के के कुराको आवश्यकता छ, त्यो आवश्यकता अहिले हामीसँग भएको बजेटलाई सही ढङ्गबाट कति गर्न सकिन्छ मैले भन्न सक्दिनँ। छत्रदेव गाउँपालिका स्विजरल्यान्ड बनाउँछु मेरो सपना होइन, छत्रदेव गाउँपालिकालाई सिङ्गापुर बनाउँछु मेरो सपना होइन, छत्रदेव गाउँपालिकामा मैले तालको व्यवस्थापन गर्छु यो मेरो होइन, तर छत्रदेव गाउँपालिकामा ताल बनाउन नसके तापनि एक घर एक धारा बनाउँछु मेरो यो सपना हो। छत्रदेव गाउँपालिकामा उडेको धुलोलाई न्यूनीकरण गर्नका लागि निकट भविष्यमा हामीले कालो पत्रिका योजनाहरू अगाडि बढाउनुपर्छ। बाटोमा बन्दै गरेका यस बाटोलाई स्तरोन्नति गराउनुपर्छ। हाम्रा सिजनमा मात्रै गाडी यात्रा गर्ने होइन, चौमासिक रूपमा के अरे 12 महिना गाडी चल्ने वातावरण बनाउन सकियो र भने जनतालाई कम्तीमा बसाइसराई रोक्नका लागि सुविधा सम्पन्न गराउने, त्यहाँका शैक्षिक धरोहरहरूलाई व्यवस्थितीकरण गर्ने, प्राविधिक शिक्षालयलाई व्यवस्थितीकरण गरेर रोजगारमूलक शिक्षाको केही न केही व्यवस्थापन गर्न सकियो भने भोलिका दिनमा यसले राम्रो गराउन सक्छ भन्ने सपना बोकेर हामी आएका छौँ। मैले गाउँपालिकालाई राम्रो बनाउने मेरो सपना 5 वर्षको अवधिमा एउटा स्टेपमा पुर्याएर छोड्छु। त्यो सिँढीमा टेकेर अब आउने जनप्रतिनिधिहरूले गर्नुहुनेछ र मेरो गाउँपालिका मेरो जुगमै राम्रो हुन्छ भन्ने कामना गरेर हामी अगाडि बढेको अवस्था हो।
जस्तो यो 1.5 वर्षको अवधिमा तपाईँ आफूले गरेको कामको आफै आत्ममूल्याङ्कन गर्दा कतिको सफल भयो जस्तो लाग्छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। मान्छेहरू कहिले पनि निराशाका कुरा गर्छन्, सन्तुष्टि कहीँ गर्दैनन्। मान्छेमा लोभ, मोह र क्रोधले भरिएको छ। म चाहिँ जति बजेट मसँग आयो, मैले जे गर्नु पर्थ्यो कहीँ चुकेको छैन। म असाध्यै सन्तुष्ट छु। यो मानेमा सन्तुष्ट छु कि मेरा ब्याङ्क खाता बढेका छैनन्। यो मानेमा सन्तुष्ट छु कि मेरो ब्याङ्क ब्यालेन्स बढेको छैन, किनकि म उँधो गतिमा छु। मेरो व्यक्तिगत जीवन कमजोर हुँदै गएको छ, तर गाउँपालिका समृद्ध बनाउने यात्रामा म अटुट लागेको छु। मैले केही समृद्ध हुनेतिर गएको र समृद्ध भएको अनुभूति गरेको छु। त्यस कारणले म यो 1.5 वर्षमा गर्न सकिँदो रहेछ भन्ने कुराले असाध्यै सन्तुष्टि भएको अवस्था।